नमस्कार, म अर्जुन खतिवडा। हजुरहरूलाई आजको यस कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को गणित विषयमा रहेको सेटको बारेमा छलफल गर्छौँ, यानि समूह शीर्षकको बारेमा छलफल गर्छौँ। ल, अब कक्षातर्फ लागौँ है त। आज हाम्रो शीर्षक छ समूह, समूह यानि सेट। पहिला हामी उपयुक्त र अनुपयुक्त समूहहरूको बारेमा बुझ्छौँ, यानि प्रपर एन्ड इम्प्रपर सबसेट। मानौ यु भनेको सर्वव्यापक समूह यानि युनिभर्सल सेट छ 1 2 3 4 5 6 7 8 9 र 10, र यसका उपसमूहहरू यानि सबसेट छन् ए, बी र सी छन्। र समूह ए मा हेरौँ, यो समूह यु को सबसेट हो र यसका प्रत्येक एलिमेन्ट हेरौँ, प्रत्येक सदस्य 1 2 3 यो युमा पनि पर्छ र यस्ता समूहलाई हामी प्रपर सबसेट भन्छौँ, यानि उपयुक्त समूह। यहाँ ए चाहिँ उपयुक्त यानि प्रपर सबसेटलाई हामी यसरी देखाउन सक्छौँ चिन्हमा, ल लेख्दा हामीले यसरी लेख्न सक्छौँ। ए का प्रत्येक एलिमेन्ट युमा परिहाल्छन्, साथै युमा ए का एलिमेन्ट बाहेक पनि अरू एलिमेन्ट भयो भने त्यस्ता सेट ए लाई हामी प्रपर सबसेट अफ you भन्दछौँ। त्यसरी नै सेट बी मा हेरौँ, बी का प्रत्येक सदस्य 2 4 6 त युमा छँदैछन् र यो बी का एलिमेन्ट बाहेक पनि अरू सदस्यहरू पनि छन् युमा, र यसलाई पनि हामी त्यसरी बी चाहिँ यु को उपयुक्त उपसमूह भन्न सक्छौँ। समूह सीलाई हेरौँ, सी का प्रत्येक एलिमेन्ट यानि 1 2 3 4 5 6 7 8 9 10 युमा पनि पर्छन्। यु का प्रत्येक एलिमेन्ट भन्नुको अर्थात् यु का प्रत्येक एलिमेन्ट र सी का प्रत्येक एलिमेन्ट एउटै छन्। त्यसैले हामी यस्तो सेट सी लाई हामी इम्प्रपर सबसेट भन्छौँ, यानि अनुपयुक्त सेट भन्छौँ। र अनुपयुक्त सेट भनेको हामीले यसरी देखाउन सक्छौँ, C is improper subset of U। C चाहिँ यु को अनुपयुक्त उपसमूह हो। र यसलाई हामी भेन चित्रमा हेरौँ र हामी पहिलो चित्रमा हेरौँ। यस चित्रमा यो ए रहेको छ, समूह ए। समूह ए का प्रत्येक सदस्य यु को पनि सदस्य हो, त्यसैले यहाँ हामी ए लाई प्रपर सबसेट भन्न सक्छौँ। ए चाहिँ यु को उपयुक्त उपसमूह भन्न सक्छौँ। त्यसरी नै यो दोस्रो उदाहरणमा हेरौँ, यहाँ पनि बी का प्रत्येक सदस्य यु को सदस्य हुन् र यसलाई हामी उपयुक्त उपसमूह भन्न सक्छौँ। तर यो तेस्रो भेन चित्रमा हेरौँ, यहाँ यु र ई एउटै छन् र जब यस्तो हुन्छ यति बेला हामी यो ई लाई चाहिँ हामी अनुपयुक्त उपसमूह भन्दछौँ। ई चाहिँ यु को अनुपयुक्त उपसमूह यानि E is improper subset of U, र यसलाई हामीले साङ्केतिक भाषामा लेख्दाखेरि यु र त्यसरी नै यसका लागि र A is proper subset of U, B is proper subset of U अनि E is improper subset of U। र अब 2 नम्बरमा समूहहरूको पूरक यानि कम्प्लिमेन्ट अफ सेटको बारेमा हामी छलफल गर्छौँ। मानौ यु भनेको सर्वव्यापक समूह यानि युनिभर्सल सेट छ 1 2 3 4 5 6 7 8 9 10 र यसका उपसमूह यानि सबसेट ए भनेको 1 3 5 7 9 छ र बी भनेको 3 6 9 छ। र कम्प्लिमेन्ट अफ अ सेट भनेको युमा रहेका एलिमेन्टहरू जुन ए देखि भिन्न छन्, यानि यु का सदस्यहरूले बनाएको सबसेट जुन ए का सदस्यहरू होइनन्। अर्थात् यो चित्रमा हेरौँ, ए भनेको 1 3 5 7 9 छ र ए को पूरक भन्नाले हामी यो ए का एलिमेन्ट बाहेकले बनेको सेटलाई नै ए को कम्प्लिमेन्ट भन्दछौँ। र यहाँ हेरौँ, चित्रमा हेरौँ, ए का सदस्य बाहेक भनेको यी एलिमेन्टहरूले बनेको, यी सदस्यहरूले बनेको समूह 2 4 6 8 र 10 र यसलाई हामी ए को पूरक भन्दछौँ। यसरी नै बी को पूरक भनेको बी को सदस्य बाहेकका सदस्यले बनाएको सेट, यानि यो चित्रमा हेरौँ, बी भनेको 3 6 9 र यो सदस्यहरू बाहेकको सदस्यले बनेको समूह यानि 1 2 3 4 5 7 8 र 10 र यो समूह भयो बी को पूरक। र याद गर्नुपर्ने कुराहरू, नोट, ए को पूरकको पूरक भनेको यही नै हुन्छ, U is equals to A union A complement, A intersection A complement भनेको एम्प्टी सेट 5 हुन्छ र यु को कम्प्लिमेन्ट भनेको 5 हुन्छ। र तेस्रो नम्बरमा हामी समूहहरूको फरक यानि डिफरेन्स अफ सेट। मानौ यु भनेको सर्वव्यापक समूह यानि युनिभर्सल सेट 1 2 3 dot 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 10 रहेको छ र सेट ए भनेको 1 3 5 7 9 र बी भनेको 1 2 3 4 5 र ए फरक बी लाई हामी यसरी लेख्न सक्छौँ, ए माइनस बी भनेको यस्तो समूह हो जुन सदस्यहरू ए मा छन् तर बी मा छैनन् र त्यस्ता सदस्य खोजौँ। यहाँ हेरौँ, जस्तै 7 हेरौँ, 9 हेरौँ। 7 र 9 ए मा छन् तर बी मा छैनन् र यस्तो सदस्यहरूले बनेको समूहलाई नै हामी ए माइनस बी भन्दछौँ। ए माइनस बी भनेको 7 र 9। अब भेन चित्रमा हेरौँ, ए का यस्ता सदस्य जुन ए मा पर्छन् तर बी मा पर्दैनन् र यो सदस्य हेरौँ, 1 3 5 लाई हेरौँ, यिनीहरू ए मा पर्छन् तर बी मा पनि पर्छन्, त्यसैले हामी यस्ता सदस्य लिन सक्दैनौँ। र 7 र 9 लाई हेरौँ, 7 र 9 ए मा छन् तर बी मा छैनन्, त्यसैले हाम्रो ए माइनस बी भनेको 7 र 9 हुन्छ, 7 र 9। यसरी नै हामी बी माइनस ए निकाल्न सक्छौँ। भेन चित्रबाट हामी हेर्न सक्छौँ बी का यस्ता सदस्य जुन ए मा पर्दैनन् भनेको यी दुईटा सदस्यहरू छन्, त्यो भनेको 2 र 4। यसरी हामी समूहहरूको फरक निकाल्न सक्छौँ। जब हामीलाई समूहहरूको फरक थाहा हुन्छ तब हामी समूहको पूरकलाई यसरी लेख्न सक्छौँ। समूहको पूरक भनेको you minus ए, यानि सर्वव्यापक समूह र ए का फरक, universal set minus set A। त्यसरी नै बी को पूरकलाई पनि हामी you minus be लेख्न सक्छौँ। र अब हामी प्रश्नतर्फ लाग्छौँ र हाम्रो प्रश्न यस्तो रहेको छ, सँगैको भेन चित्रबाट निम्न अनुसार समूहहरूका सूची तयार गर। र हामीले पहिला निकाल्नु पर्नेछ ए, र यो भेन चित्रमा हेरौँ, ए भनेको यो भाग हो, यानि ए भनेको 2 3 4 5। र अब बी हेरौँ, बी भनेको यो भाग हो र यो भनेको 2 3 6 7। र अब ए को पूरक भनेको चित्रमा हेरौँ, ए का सदस्यहरू बाहेकका सदस्यले बनेको समूह, यानि ए का सदस्य भनेको यो भित्र पर्छन् र यो बाहेकका सदस्यहरू भनेको जस्तै 0 1 6 7 8 र 9, यानि ए भनेको 0 1 6 7 8 र 9। त्यसरी नै बी को कम्प्लिमेन्ट यानि बी को पूरक हामी निकाल्न सक्छौँ। बी को पूरक भनेको बी का सदस्य बाहेकले बनेको, यो भयो हाम्रो बी र बी का सदस्यहरू बाहेक भनेका सदस्य भनेको 0 1 4 5 8 र 9, यानि बी भनेको 0 1 4 5 8। र हामी ए को पूरक यसरी पनि खोज्न सक्छौँ। ए को पूरक भनेको you minus ए, र यु भनेको हामी भेन चित्रबाट हेर्न सक्छौँ, यु भनेको 0 1 2 3 4 5 6 7 8 9 माइनस ए भनेको 2 3 4 5। र यहाँ हेरौँ, युमा भएको र एमा नभएका सदस्यहरू भनेका 0 1 6 7 8 र 9 हुन्, किनभने 2 3 4 5 एमा पनि छन्। त्यसरी हाम्रो उत्तर हुन्छ 0 1 6 7 8 र 9। र हामीले पूरक यसरी पनि खोज्न सक्छौँ। र अब हामी हेरौँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यसलाई हामी U minus A intersection B लेख्न सक्छौँ। र यु भनेको 0 1 2 3 4 5 6 7 8 9 माइनस ए भनेको 2 3 4 5 इन्टरसेक्सन बी भनेको 2 3 6 7। र यहाँ हेरौँ हामी साझा सदस्यहरू भनेको 2 र 3 साझा सदस्य, त्यसैले इन्टरसेक्सन भनेको 2 3। र अब फरक निकाल्नुपर्नेछ। फरक भनेको 2 र 3 बाहेकका सदस्य यहाँबाट यो समूहबाट भनेको 2 र 3 का सदस्य बाहेक बनिने समूह भनेको 0 1 4 5 6 7 8 र 9। र हाम्रो उत्तर हुनेछ 0 1 4 5 6 7 8 र 9। र अब A complement intersection B complement, र हामीलाई ए कम्प्लिमेन्ट भनेको थाहा छ। ए कम्प्लिमेन्ट भनेको 0 1 6 7 8 9, बी कम्प्लिमेन्ट भनेको 0 1 4 5 8 र 9। र यसमा साझा सदस्य हेरौँ 0 0 1 1 8 8 9 9, त्यसैले 0 1 8 9 हाम्रो उत्तर रहनेछ। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र अन्त्यमा हजुरहरूलाई गृह कार्य दिन चाहन्छु। र प्रश्न यस्तो रहेको छ, यदि यु भनेको 1 3 5 7 9 भए तल निर्माण गरिएका उपसमूहहरू हेरी उपयुक्त र अनुपयुक्त समूहहरू छुट्याई भेन चित्रमा देखाऊ। दोस्रो प्रश्न रहेको छ, यदि सर्वव्यापक समूह यु भनेको 1 2 3 4 5, ए भनेको 2 4, बी भनेको 1 3 5 र सी भनेको 2 3 भए निम्न अनुसारका समूहहरू निर्माण गरी भेन चित्रमा देखाऊ। र र हाम्रो तेस्रो प्रश्न यस्तो रहेको छ, दायाँ दिइएको भेनचित्रमा तलका समूहहरू छाया पारेर देखाऊ। A minus B, A minus B complement, A union B minus A। र जाँदा जाँदै तपाईहरुलाई यदि यो कक्षाको बारेमा केही सल्लाह सुझाव या गुनासो छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।